स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। अनि 15 मिनट ढिलो भए पनि हामी आइपुग्यौँ because we are here at your service for the entertainment dose of every evening, that's only on Kantipur TV.
र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर। र अब यो पालिको वर्ल्ड कपमा चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैजना जानकारी लिइ नै रहनु भएको छ र कान्तिपुरले चाहिँ बारम्बार तपाईँहरूलाई लाइभ पनि देखाइरहेको छ र के हो कस्तो हो भन्ने कुरा, story behind the story or the prediction सबै चिजहरू चाहिँ तपाईँको सामु ल्याइ नै रहेको छ। र एज हुन्छ मुभिजहरूमा हुन्छ नि त, हामी टिकट किनेर हुन्छ नि हामी मुभिजहरू हेर्न जान्छौँ होइन, र कतिवटा मुभिजहरूमा चाहिँ अब सस्पेन्स हुन्छ नि त, ए यस्तो यस्तो भनेर सोचिरहेको हुन्छ तर लास्टमा गएर अर्कै कुराहरू हुन्छ होइन।
त्यही त, कस्तो भनेपछि कहिलेकाहीँ हामीले ल यस्तो होला तर कस्तो अनरियलिस्टिक हुन्छ कि होइन, हामीले युजली सोचेको कुरा हुँदैन कि अब नसोचेको कुरा चाहिँ भइरहेको हुन्छ। सो योपालिको वर्ल्ड कप चाहिँ मलाई एकदमै फिल्मी फिल आइरहेको छ कि मलाई चाहिँ होइन, नसोचेको नसोचेको चाहिँ रिजल्टहरू आइरहेछ होइन।
पनि त्यस्तै।
अब हिजोको लास्ट दुइटा म्याचेसहरूमा पनि त्यस्तै भयो। अनि अब कोइन्सिडेन्टली दुइटै म्याच चाहिँ पेनल्टी सुटआउटमा कस्तो रमाइलो पनि थियो। अनि अब कतिजना प्रिडिक्ट गरिराख्नु भएको थियो होला आफ्नो टिमले जित्छ भनेर। अब युजली अब स्पेनले जित्ने, ठुल्ठुलो टिमहरूले जित्ने, तर योपालि चाहिँ रमाइलो छ होइन, किन भनेपछि एभ्री म्याचेससँग सरप्राइज छ, एभ्री म्याचेससँग चाहिँ डिफ्रेन्ट रिजल्ट्सहरू छ। सो योपालिको World Cup 2018 is going to be a memorable one, मलाई चाहिँ त्यस्तो लाग्छ।
Going to be a movie one होइन त?
या मुभी वान, फिल्मी वान रे क्या।
Filmy one. Okay, so अब वर्ल्ड कपको कुराकानी गर्दा गर्दा चाहिँ अब तपाईँहरू सबैजनालाई भनिदिइ नै हालौँ, टुडे is movies Monday र अब मुभिजहरूको कुराहरू गर्छौँ र मुभिजहरूमा चाहिँ हामीले एक्टर एक्ट्रेसेसहरू, डिरेक्सन टिमदेखि लिएर प्रडक्सन टिमदेखि लिएर सबैजनाको कुराहरू गर्छौँ होइन। तर सपोर्टिङ एक्टर्सहरूमा चाहिँ को को पर्दो रहेछ भन्ने कुरा चाहिँ आज हामी कुराकानी गर्छौँ। It's not about भनौँ न अब ह्युमन बिङ होइन, we are talking about the animals जो जो चाहिँ यो मुभिजहरूमा चाहिँ रिलेटेड हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ कुराहरू गर्छौँ।
यस
तर त्योभन्दा अगाडि चाहिँ let's us welcome our first caller for today's episode. So उहाँलाई स्वागत गरिहालौँ।
यस,
हेलो,
हेलो,
नमस्कार
नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म चितवनदेखि सुमन थापा।
सुमनजी, कहाँबाट?
हजुर, चितवनबाट।
चितवन।
चितवनबाट।
चितवनमा कतिको गर्मी छ त सुमनजी?
अनि अब आजको मौसम हेर्ने हो भने चाहिँ पानी चाहिँ कतिको परिरहेछ?
हजुर, पानी परिरहेको छ।
परिरहेछ।
हजुर,
तपाईँलाई पानी पर्ने सिजन मनपर्छ कि गर्मी सिजन मनपर्छ कि जाडो सिजन मनपर्छ कि अब दसैँ तिहारको सिजन मनपर्छ?
मलाई जाडो मौसमै ठिक लाग्छ।
जाडो होइन, त्यही गर्मी ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ युजली जाडो मौसम नै मनपर्छ होइन, त्यो गर्मीको पीडाले गर्दा।
जाडो मौसमै ठिक लाग्छ यो। सो जाडो मौसमको एउटा एकदमै एडभान्टेजवाला कुरा गर्नु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर।
होइन, एउटा रिजनले गर्दाखेरि चाहिँ मलाई जाडो महिना एकदम मनपर्छ भनेर भन्नु पर्दाखेरि चाहिँ एउटा रिजन के हुन्छ?
हजुर।
ओके, मेरो क्वेसन एकदमै गाह्रो थियो जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ उहाँले हजुर हजुर भन्दै भन्दै कन्फ्युज गए उहाँ।
उहाँ त कन्फ्युजै आइगयो त। अनि
र एनिवे, र उहाँलाई चाहिँ सोधिरहेको थिएँ मैले एउटा एडभान्टेज भन्यो भने चाहिँ के भन्नुहुन्छ भनेर। सो कुन चाहिँ सिजन मनपर्छ तिमीलाई?
मैले त भनिहालेँ, गर्मी ठाउँको मान्छेको पीडा नै बेग्लै चाहिँ जाडो महिना नै मनपर्छ।
तर म काठमाडौँको मान्छे भए पनि मलाई जाडो महिना चाहिँ एकदम मनपर्छ।
हो किन?
किन थाहा छ? I don't have to look काली हुन्छ नि, कालो हुनु पर्दैन हुन्छ नि,
त्यही त, मान्छेको होइन आफ्नै पीडा छ हरेक कुरासँग होइन। मलाई चाहिँ अब गर्मी ठाउँमा जन्मेर चाहिँ जाडो मनपर्ने, अब उसलाई जाडोकै रिजन होइन, धेरै ट्यान नहुनु पर्ने,
धेरै ट्यान हुनु नपर्ने। अनि त्यस यति धेरै धुलो धुवा हुन्छ नि त गर्मीको सिजनमा हुँदाखेरि it's like सबैजना बिरामी पर्नु नै हुन्छ नि। अब यो गर्मी महिनामै बिरामी पर्छ नि त धुलो धुवाले गर्दाखेरि। अनि त्यसपछि अझ झन् सनस्क्रिन लगाउनु पऱ्यो, झन् पसिनै पसिना हुन्छ यता र उता दौडिँदाखेरि झन् पसिनै पसिना हुँदाखेरि झन् यस्तो स्वेटी, त्यसको माथिमा चाहिँ धुलो धुवा टाँसिँदाखेरि झन् कस्तो होला त।
त्यो स्वेटी होइन,
ल 45 केजीको मान्छे झन् 50 केजीको हुन्छ क्या,
एक्स्ट्रा 5 kgs होइन त, फ्री अफ कस्ट, केही दुःखै नगर्नुपर्ने।
एक्स्ट्रा 5 केजिस। एनिवे, सो अब आज सिजनको बारेमा चाहिँ कुराकानी गरिरहेको चाहिँ होइन हामी होइन, we are talking about the animals who are the part of the movies. र अब टकिङ अबाउट the animals होइन, र पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि लाइक हामीले चाहिँ अब एक्टर एक्ट्रेसेसहरू ह्युमन बिङ्सहरूको मात्रै कुराकानी गर्थ्यौँ, तर त्यही एक्टर्सहरूलाई चाहिँ अलिकति कम्प्लिमेन्ट दिनको लागि, धेरै नै कम्प्लिमेन्ट दिनको लागि चाहिँ एनिमल्सहरू पनि युज गरिन्थ्यो होइन। र एनिमल बेस्ड नै कतिवटा मुभिजहरू बनाइएको थियो। र तपाईँहरूलाई थाहा छैन होला, साइलेन्ट एरामा जुन चाहिँ बेलामा चाहिँ डायलग्स पनि हुँदैन थियो, म्युजिक हुँदैन थियो, या त हुन्छ नि लिरिकल केही पनि हुँदैन थियो होइन, त्यति बेला पनि, त्यति बेलादेखि नै एनिमल्सहरूलाई चाहिँ मुभिजहरूको एउटा पार्ट बनाइएको थियो अरे क्या।
अब कस्तो भनेपछि अब मुभी बाहेक रियल लाइफमा पनि होइन, मान्छेको जीवनमा चाहिँ एउटा जनावरको एकदमै ठुलो भूमिका छ। बिट अब पेटको रूपमा होस् कि अब आफ्नो घरेलु जनावरको रूपमा होस् होइन, मान्छेले कहिले न कुनै न कुनै एङ्गलबाट जनावरहरूसँग चाहिँ रिलेटेड भएकै हुन्छ होइन। अब घरमा हेर्दा चाहिँ कुकुर बिरालो पाल्ने, गाई गोरुहरू पाल्ने होइन, अनि सो यस्तो हेर्दा चाहिँ त्यही कुरा नै मुभीमा देखाइएको हो होइन। सो जुन एउटा रिलेसन छ मान्छेको पहिलादेखि नै, अब भनौँ न हाम्रो चाहिँ अब मान्छे इभोल्युसनदेखि नै, त्यतिखेरदेखि नै अब सो अहिलेसम्म यो मोडर्न टाइमसम्म आउँदा पनि होइन, मान्छे र जनावरको एउटा अटुट सम्बन्ध छ। सो त्यही नै मुभीमा देखाइन्छ। अनि जुन वेमा देखाइन्छ यो कुनै कति कुरा त एकदमै रियल नै हुन्छ होइन, जुन एउटा रिलेसन देखाइन्छ मान्छे र जनावरको चाहिँ। सो त्यही भएर चाहिँ मुभीमा चाहिँ अब एउटा सपोर्टिङ एक्टरको रूपमा चाहिँ जहिले पनि हुन्छ नि, एउटा कुनै धेरै जस्तो मुभीमा सपोर्टिङ एक्टर नै भनौँ होइन, उहाँको पनि एउटा एक्टिङ हुन्छ अनि त्यो पार्ट एउटा पार्ट हुन्छ, एउटा रोल हुन्छ त्यो मुभीमा।
स्किल।
सो सपोर्टिङ एक्टरको रूपमा चाहिँ अब कुनै जनावर, सो धेरै यस्तो हामीले मुभीहरू हेर्दा चाहिँ धेरै जनावरहरू युज हुने भनेको छ कि कुकुर कि अब बाँदर कि घोडाहरू चाहिँ एकदमै धेरै युज भएको मुभिजहरूमा हामीले हेर्नु। अब स्पेसली अब वार मुभी हेर्ने हो भने चाहिँ घोडाहरू, किन भनेपछि the strength, the power, स्ट्यामिनाको लागि वारमा। अनि अब एकदमै मायाको रिलेसन देखाउने हो भन्यो भने चाहिँ कुकुर, अनि एकदमै अब क्लेभर अनि अलि चनाखो देखाउने हो भनेपछि चाहिँ बाँदर, कमेडी भनेपछि चाहिँ चकचके होइन, अलि हँसाउने त्यस्तो हो भने चाहिँ बाँदर होइन।
अलिकति कमेडी वेमा पनि।
सो सबै जनावरको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स हुन्छ अनि त्यही अनुसारको उहाँहरूलाई चाहिँ रोल पनि दिएको हुन्छ, अनि त्यस्तै एउटा फ्लेभर पनि थपेको हुन्छ कि मुभीमा।
यस, अफकोर्स। र अब उसले चाहिँ एउटा जनावरको चाहिँ छुट्यायो एन्ड that is tiger रे होइन। किनभने जब हामी जङ्गलमा के अरे जाने एउटा कुनै सिन देख्छौँ, या त सिरियलमै भनौँ या त मुभीमा भनौँ होइन, कतै न कतै चाहिँ कि जङ्गलमा गइसकेपछि त्यो रोर गरेको आवाज चाहिँ हामी जहिले पनि सुन्छै सुन्छौँ कि होइन। कि त हिरोइन एकदमै तर्सिरहेको हुन्छ, त्यसपछि रोर गरेर हुन्छ, अनि त्यसपछि हुन्छ नि केटाको पछाडि ओ my God tiger गर्छ हुन्छ नि, अब त्यस्तो खालके होइन।
म त बिर्सिएँ, रोमान्टिक पनि रहेछ नि त, रोमान्टिक फिल पनि रहेछ नि त होइन। अब त्यो अनि अब टाइगरले नतर्साएको भए हिरोइन कसरी नजिक आउँथ्यो, ओ my God भन्दै होइन।
त्यही त। र के अरे अब एनिमल्सहरूको कुराकानी गर्दाखेरि चाहिँ सबैभन्दा अहिलेसम्म पनि हामीलाई याद आउने भनेको हाचीको मुभी होइन, जुन चाहिँ it was completely dedicated to the dog होइन, एकदमै फेथफुल डग जसले चाहिँ आफ्नो मालिकलाई चाहिँ कुर्दा कुर्दा हुन्छ नि he just died there होइन त।
त्यही त, अब हाचीको मुभी हेरेर नरुने त सायदै कोही थियो, कोही छ होला अहिलेसम्म होइन।
अँ
त्यो मुभी चाहिँ जुन एउटा ट्रु स्टोरीमा बेस, जुन चाहिँ जापानमा चाहिँ जुन घटना घटेको थियो त्यसमै बेस मुभी बनाइएको थियो, जुनमा चाहिँ एउटा हाचीको, उहाँको चाहिँ नाम चाहिँ हाचीको थियो होइन। अनि उहाँले चाहिँ अब एकदमै आफ्नो ओनरलाई चाहिँ माया गर्ने। सो एक दिन चाहिँ यस्तो घटना घट्यो अरे कि अब ओनर चाहिँ he was a professor त्यतिखेर चाहिँ आफ्नै अब कलेजमा चाहिँ अब के भएर बित्नु भयो अरे। सो त्यो कलेज जहिले चाहिँ त्यो कुकुरले चाहिँ होइन आफ्नो ओनरलाई चाहिँ एउटा ट्रेन स्टेसनसम्म पुऱ्याउन आउँथ्यो अरे, अनि त्यो ट्रेन चढेर चाहिँ उहाँ चाहिँ आफ्नो युनिभर्सिटीसम्म जानुहुन्थ्यो। सो त्यो दिन अब त्यो ट्रेन स्टेसनमा छोडिसकेपछि चाहिँ अब उहाँ अब बित्नु भयो, फर्किनु भएन। त्यसपछिको every day, every single day चाहिँ त्यो कुकुरले चाहिँ आफ्नो ओनरलाई कुर्यो अरे कि अब त भोलि आउँछ पर्सि आउँछ भन्दा होइन, त्यो कुकुरले यति माया गर्थ्यो, so faithful, so loyal to his owner कि उसले चाहिँ मोर देन 8 years कुर्यो अरे कि त्यो ट्रेन स्टेसनको बाहिर चाहिँ।
कुरेर बस्थ्यो। यस, अब के अरे टकिङ अबाउट ह्युमन बिङ्स होइन, ह्युमन बिङ्सहरूले पनि त्यति साह्रो फेथफुलनेस देखाउँदैन होला हुन्छ नि रियल लाइफमा, तर टकिङ अबाउट डग्स र डग्सहरूलाई त जहिले पनि हुन्छ नि एउटा फेथफुल एनिमल भनेर नै भनिन्छ र उहाँहरू जस्तो माया र उहाँहरूले जस्तो जुन चाहिँ अब भनौँ न त्यो एउटा बन्डिङ क्रिएट गर्न सक्छ, त्यो चाहिँ कुनै पनि एनिमलहरूले गर्न सक्दैन भनेर भन्छ नि त।
यस।
सो र त्यस्तै अनुसार चाहिँ अब के अरे टकिङ अबाउट सेकेन्ड वान होइन, र ब्ल्याक ब्युटी भन्ने मुभीमा पनि होइन, Black Beauty was the first movie जुन मुभीमा चाहिँ एउटा एनिमललाई चाहिँ हुन्छ नि एज एन एक्टर भनौँ न होइन ल्याउनु भएको थियो र they used an animal in that movie for the first time. र अहिलेको लागि चाहिँ we have a video, so let's go and watch this video.
And yes, this was Black Beauty र this was an के अरे साइलेन्ट एरामा बनेको त्यो मुभी र it was made in 1921 र तपाईँहरूले देखि नै हाल्नुभयो, they used animals हुन्छ, various kinds of animals in that movie.
त्यही त, हेर्दा सबै घोडा पनि कुकुर पनि होइन। सो त्यो टाइममा साइलेन्ट एरामा अब जतिखेर चाहिँ अब एन्टरटेन गर्नलाई डायलग्सहरू पनि थिएन, म्युजिक पनि थिएन। I wonder त्यतिखेरको मुभी मेकर्सले चाहिँ अब कसरी चाहिँ सोचेर अब हामीले चाहिँ यो मुभीमा चाहिँ एनिमल राखेर बनाउनु पर्छ so that we can cater to the audience भनेर होइन। Hats off to the director, hats off to the script writer, किनभने चाहिँ अहिले त म्युजिक हुन्छ, त्यसले पनि धेरै काम गरिदिन्छ नि त। त्यतिखेर त म्युजिक पनि छैन, डायलग पनि छैन, बट स्टिल उहाँहरूले चाहिँ एनिमलहरू युज गरिराख्नु भएको छ अनि त्यो एन्टरटेनमेन्ट दिन सक्नु भएको छ। It's really wonderful thing होइन त।
Yes, maybe the director was really clever होइन, र उहाँहरूले चाहिँ सोच्नु नै भएको थियो होला, ए अँ अब डग्स can के अरे can deliver dialogues होइन, horse can deliver dialogues, so मान्छेहरूलाई धेरै के अरे राख्नुभन्दा त बट it's better to के अरे पुट एनिमल्स इन it भनेर होला क्या।
त्यही त होइन।
एनिवे, र अब के अरे 1923मा पनि होइन वाच अ डग भन्ने चाहिँ, वाच डग भन्ने चाहिँ एउटा मुभी बनाएको थियो होइन, त्यसको पनि एउटा भिडियो छ, सो यो भिडियो पनि हेरौँ and after that we will talk about it more है त। एन्ड यस, अहिलेको एरामा चाहिँ हुन्छ we need people, अब भनौँ न human beings to deliver a comedy scene or हुन्छ नि अब कमेडी त्यो एउटा सिनै बनाउनु पऱ्यो भने चाहिँ त्यो म्युजिक पनि राखेर, त्यो टुई टुईवाला म्युजिक, अलिकति इरिटेटिङवाला म्युजिक राखेर, अनि त्यस्तै डेलिभर के अरे डायलग्सहरू पनि राखेर, अनि त्यो एक्सप्रेसन्सहरू पनि राखेर चाहिँ कमेडी बनाउँथ्यो होइन। तर एज निलम सेड अघि होइन, एउटा एकदमै चतुरी अनि एकदमै कमेडी गर्नु पऱ्यो भने चाहिँ बाँदर राख्छ भनेर भनेको थियो नि, so you watch that video है।
त्यही भएर त धेरै चकचक गरेर कस्तो बाँदर जस्तो भन्ने हामीले कम्प्लिमेन्ट पाइरहेको हुन्छ होइन टाइम एन्ड अगेन। अबको नेक्स्ट भिडियोमा चाहिँ फिचर भएको डग कुकुर छ होइन जुन भिडियोमा चाहिँ त्यतिखेरको त्यो मुभीमा उहाँको जुन पर्फर्मेन्स थियो त्यसलाई देखेर चाहिँ he was considered to be for the best actor award पनि। क्वाइट अमेजिङ होइन त।
ओके, क्वाइट अमेजिङ।
त्यतिखेर चाहिँ कस्तो चाहिँ पर्फर्मेन्स थियो होला कि अब त्यो कुकुरलाई चाहिँ बेस्ट एक्टरको लागि चाहिँ अब नोमिनेट गर्ने भनेर चाहिँ सोच्यो कि मान्छेहरूले त्यतिखेर। स्टिल अब मान्छेहरूलाई छोडेर अब कुकुर भनेर चाहिँ एटलिस्ट मान्छेले इग्नोर गर्नुपर्ने थियो नि त होइन, तर उहाँको performance must be really wonderful होइन। So let's watch the video अहिले चाहिँ।
यो डगले चाहिँ भनौँ न डायलग हान्न सकेको भए चाहिँ के हुन्थ्यो थाहा छ? यो मुख साथीहरूको लागि सलाम हो भने के अरे दुश्मनको लागि यो फलाम हो भनेर होइन।
दुश्मन
एनिवे मिल्न त आएन, बट स्टिल हुन्छ नि जस्ट के अरे त्यो के भन्ने अब
त्यति चाहिँ हुन्छ नि, अब त्यो राइममा हामीले ढाल्न खोजेको होइन।
तर मिलेन, तर पनि अब बुझ्नुभयो होला मैले के भन्नु खोजेको।
यो भिडियोमा चाहिँ त्यो कुकुर नाम रिनटिन थियो अरे कि, कस्तो रमाइलो होइन, रिनटिन टिन।
रिन टिन टिन। ओके, सो अब आजकल त भनौँ न होइन, अब सबैजना जसले चाहिँ अब एक्टिङ क्लासेसहरू लिइरहनु भएको छ, एक्टिङ कोर्सहरू लिइरहनु भएको छ, उहाँहरूलाई नै डिरेक्सन गर्नको लागि कति गाह्रो हुन्छ होइन। तर अब ब्ल्याक एन्ड व्हाइट जमानादेखि नै अब डग्सहरूलाई या त एनिमल्सहरूलाई एउटा मुभीमा ल्याउनु पर्थ्यो, त्यति बेला झन् कति गाह्रो हुन्थ्यो होला क्या।
होइन।
त्यही भने एक त ब्ल्याक एन्ड व्हाइट एरा छ, त्यही माथि म्युजिक पनि छैन, अनि प्लस अब एनिमलहरूलाई चाहिँ इन्क्लुड गरिएको छ भने कसरी चाहिँ उनीहरूले चाहिँ कति कन्फिडेन्स थियो होला होइन आफ्नो अब कामप्रति, किनभने चाहिँ यसो गऱ्यो भने चाहिँ हामीले पक्कै पनि अडियन्स पाउँछौँ भनेर। अहिले त सबै कुरा गर्दा गीत पनि छ, मान्छे पनि छ, जनावर पनि छ, नाचगान पनि छ, त्यही पनि अडियन्स पाउन कस्तो गाह्रो।
र अब पहिला चाहिँ भनौँ न होइन, अहिले पो मेमोरी कार्ड्सहरू छ त हुन्छ नि, जतिवटा टेक लिए पनि हुन्थ्यो, तर पहिला त अब फिल्म गर्नु पर्थ्यो होइन, त्यो के अरे नेगेटिभ्सहरूमा हुन्थ्यो होइन, त्यो कति धेरै गाह्रो हुन्थ्यो।
या
बट स्टिल के अरे सबैजना क्यान भन्छ, क्यान हाम्रो अर्जुन दाले त्यसलाई फिल्म भन्दैन, त्यसलाई क्यान भन्छ भन्दै हुन्थ्यो। सो can चाहिँ युज गरिन्थ्यो। र त्यति बेला पनि यति साह्रो डिफिकल्टिजहरू हुँदा हुँदा पनि हुन्छ नि, they made a really good movies होइन त। र अर्को मुभी रहेको थियो होइन, बेथोभन भन्ने एउटा मुभी रहेको थियो, जुन चाहिँ तपाईँहरू सबैजना थाहा नै छ होला, किनभने कान्तिपुर टेलिभिजनहरू चाहिँ पहिला पहिला चाहिँ टेलिकास्ट गर्ने गर्थ्यो। बिहान स्याटरडे चाहिँ होइन, बिहान चाहिँ इङ्ग्लिस मुभिजहरू टेलिकास्ट गर्थ्यो भने चाहिँ दिउँसो चाहिँ हिन्दी मुभिजहरू टेलिकास्ट गर्नुहुन्थ्यो होइन। सो त्यति बेला चाहिँ होइन एउटा मुभी बेथोभन भन्ने चाहिँ मुभी तपाईँले पनि हेर्नुभएको थियो होला। सो तपाईँले हेर्नुभएको छैन भने पनि तपाईँहरूको मेमोरी अलिकति फ्रेस गर्नुको लागि एउटा भिडियो देखाउँछौँ है त हामी।
थ्रोब्याक।
त्यो एट्याक गर्ने बेला I was so excited क्या भइरहेको म नै कि
त्यो त्यस्तो कुकुरले कसैको पिछा पऱ्यो भने चाहिँ त्यस मान्छे चाहिँ गयो कि त्यसपछि चाहिँ होइन।
मान्छेहरूकोमा कति रिभेन्ज हुन्छ नि, त्यो फिलिङ्स हुन्छ, त्योभन्दा नि बेसी डग्सहरूकोमा हुन्छ। र जसलाई चाहिँ डग्सहरूले चाहिँ एकदम धेरै माया गर्छ होइन, त्यो मान्छेलाई चाहिँ अलिकति मात्रै अरू मान्छेले हुन्छ नि हार्म गर्न खोज्यो भने चाहिँ हुन्छ नि they are like wild.
हार्म गर्न खोज्यो भने चाहिँ Usually घरमा पनि होइन, अब कसैको यस्तो हुन्छ युजली, अब कुकुरहरूको कुरा गर्दा चाहिँ अब घरमा चाहिँ अब सबैजनालाई चाहिँ उसले एज अ ओनर माया नै गर्छ, तर एकजनालाई प्रति चाहिँ ऊ एकदमै लोयल हुन्छ अरे कि होइन, एउटा अब मेन मान्छे कुनै पनि होस् होइन, अनि यत्तिकै पनि ल है म तँलाई पिटेको जस्तो गर्छु ल, त्यो उसको रियाक्सन लिटरली त्यो जिस्किँदा पनि होइन कस्तो घुर घुर गर्न आउने, उसलाई प्रोटेक्ट गर्न। सो त्यहीँबाट पनि थाहा हुन्छ कि अब जनावरहरू चाहिँ कति आफ्नो ओनरप्रति आफ्नो कामप्रति पनि कति लोयल एन्ड फेथफुल हुन्छ भनेर।
Yes, yes.
सो त्यही भएर अब हामीले भिडियोमा पनि हेऱ्यौँ होइन, आफ्नो उसलाई चाहिँ हार्म गर्दा चाहिँ उसले चाहिँ झन्डै मारि नै हाल्यो त्यो मान्छेलाई।
Yes.
So it was हुन्छ नि अब हाउ हलिउडमा चाहिँ अब साइलेन्ट एरादेखि अहिले मोडर्न एरासम्म चाहिँ कसरी चाहिँ अब जनावरहरूको अब भूमिका थियो मुभिजहरूमा होइन। अब नेपाली मुभीमा पनि पापी मान्छे भन्ने नेपाली मुभीमा पनि एकदमै ठुलो भूमिका छ होइन कुकुरको अनि बाँदरको।
Yes.
So let's watch out the video, एकदमै रमाइलो मुभी छ।
Yes. Let's go. Okay, that was cute Badar who was हुन्छ नि अब showing that mirror.
त्यस्तो क्युट बाँदर भयो भने राख्छौ as a pet?
र यस्तो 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 मुभिजहरू देख्दाखेरि, यस्तो यस्तो हुन्छ त्यो मोमेन्ट्सहरू देख्दाखेरि चाहिँ I really want monkey के हुन्छ नि घरमा as a pet के, किनभने अब बाँदरहरूको हुन्छ नि मङ्किजहरूको चाहिँ अब कुनै एउटा मुभी हामीले हेऱ्यौँ भने होइन, it's like अब आफ्नै अब खास गरी त अब हामी पनि त बाँदरको अब एपकै के अरे जमानाबाट आएको त होइन, हामी इभल्भ भएर आएको हो नि त होइन।
As a pet होइन?
सो त्यो कारणले गर्दाखेरि पनि होला कि। अनि या त हुन्छ बच्चा बेलामा एकदम धेरै चकचक चकचक भएर हुन्छ नि, निकनेमै बाँदर भएको कारणले गर्दा I really want हुन्छ नि बाँदर टु बी my पेट के।
सुस्ता चाहिँ मलाई चाहिँ त्यस्तै लागिरहेको थियो सुस्ताले, किनभने त्यो कुरा गर्दा गर्दै होइन आफूमा त्यो रिलेट गरेको फिल मैले उसको एक्सप्रेसनबाट पाइरहेको थिएँ। सो अब उसले आफै भनी पनि हाल्यो, उसको निकनेम नै बाँदर थियो भनेपछि you can imagine the level of mischievousness उसले चाहिँ कति गर्यो बच्चामा। उस्तै त बच्चाहरू यत्तिकै चकचकी हुन्छ होइन, त्यही माथि पनि बाँदर निकनेम पाएको मान्छे कति चकचकी हुन्थ्यो होला।
अझ बाँदरनी पनि हुन्छ, बाँदरै भन्थ्यो हौ मलाई त।
किनभने दुइटैको के अलि अब फिमेल अलिक थोरै भए पनि मेल बढी हो, दुवैको कोलाबोरेसन कति हाएस्ट हुन्थ्यो कि।
ओके है, ए बाँदर भन्दै चाहिँ। ओके, एनिवे, सो अब त्यो मुभिजहरूको कुरा गर्ने गर्दा गर्दा चाहिँ होइन, अर्को एउटा मुभी पनि रहेको थियो जुनमा चाहिँ के अरे डग क्यारेक्टरलाई चाहिँ युज गरिएको थियो होइन, नेपाली मुभी नै थियो एन्ड that was भाइ भन्ने मुभी थियो होइन। र त्यसपछि चाहिँ त्योभन्दा अगाडि पनि एउटा अर्को मुभी पनि थियो, साथी भन्ने नेपाली मुभी पनि थियो। त्यसमा पनि के अरे राजेश हमाल हुनुहुन्थ्यो र उहाँको चाहिँ अब डग थियो पेट होइन, र उहाँले चाहिँ अब दुईजनाको जुन चाहिँ बन्डिङहरू थियो होइन, र करिश्मा मानन्धर चाहिँ त्यसमा हिरोइन हुनुहुन्थ्यो, एक्ट्रेस हुनुहुन्थ्यो। सो त्यो मुभिजहरू पनि हामीले एज एन इक्जाम्पल दिन सक्छौँ।
त्यो मुभीमा त्यो कुकुरको चाहिँ के रोल थियो होला म भनौँ, मलाई यस्तो अब राई समाल करिश्मा मानन्धर अब त्यतिखेरको हिट जोडी होइन, अब पक्कै पनि एकदमै रोमान्टिक मुभी थियो होला। अब राई समालले चाहिँ करिश्मा मानन्धरलाई मन पराउने होइन, र अनि गएर ल जा यो चिठी पुऱ्याएर आयो भने मुखमा च्याप्थ्यो टुटु टुटु गएर अनि करिश्मा मानन्धरको साइडमा राखेर आउने, कहिले रोज पुऱ्याउने, त्यस्तो काम चाहिँ गरेको थियो होला कि।
त्यो कुरा चाहिँ याद भएन होइन मलाई, तर के अरे यो साथी भन्ने मुभी भन्ने बित्तिकै मलाई चाहिँ त्यो गीत याद आउँछ कि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो भने। अनि त्योभन्दा अगाडि चाहिँ करिश्मा मानन्धरले एउटा डायलग भन्नुभएको थियो कि
लाइक सुनौँ न त त्यो डायलग।
के अरे अब ड्याडले के एउटा डायलग भन्नुहुन्छ होइन, अनि त्यसपछि करिश्मा मानन्धरले भन्नुहुन्छ कि "Daddy, don't call me baby, do I look like a small baby?" भनेर कि त्यो एउटा डायलग चाहिँ मलाई एकदमै याद आउँछ कि that was the epic dialogue के।
अब यस्तो हुन्छ नि त होइन, मान्छे टिनेज भएको बेला चाहिँ फर इक्जाम्पल एसएलसी पास गऱ्यो त्यतिखेर आफूले एकदमै ठुलो भइसक्यो जस्तो ठान्छ अरे होइन, मलाई पनि त्यस्तै लाग्थ्यो होइन।
अनि ड्याडले के भन्छ थाहा छ त्यसपछि? ड्याडले के डायलग हान्छ थाहा छ? सरी के अरे, "सरी छोरी, I will not use that dirty word again" भनेर क्या। अझै डर्टी वर्ड
अब करिश्मा मानन्धरको रियाक्सन नै त्यस्तो थियो भने चाहिँ बुवालाई पनि सक लाग्यो, ला मैले के गलत इङ्ग्लिस बोल्न खोजेको, कतै गलत वर्ड त युज गरेन जस्तो भयो होला कि, अनि त्यही भएर सेफ साइड।
अझै त्योभन्दा अगाडि चाहिँ अझै धेरै, तर त्यो डायलग्सहरू चाहिँ हामी पछि अब पछिको मन्डेजमा लिन्छौँ होइन। तर अहिले चाहिँ we are talking about the animals जसले चाहिँ एकदमै राम्रो राम्रो भूमिकाहरू खेल्नु भएको थियो, एकदमै राम्रो राम्रो क्यारेक्टर्सहरू पाउनु भएको थियो होइन। तर अब राम्रो राम्रो क्यारेक्टर्सहरू भन्दा पनि अब नेगेटिभ कुनै एउटा ठाउँमा नेगेटिभ के अरे पोजिटिभ कुराहरू छ भने त नेगेटिभ कुराहरू पनि हुन्छ नै होइन। सो अब पोजिटिभ कुराहरूबाट चाहिँ डिरेक्टर्सहरूले एकदमै राम्रो राम्रो पोजिटिभ कुराहरू निकाल्नु भयो, एकदम राम्रो राम्रो मुभिजहरू बनाउनु भयो होइन। तर यस्तो मुभिजहरू पनि थियो कि जुन मुभिजहरूमा चाहिँ हुन्छ नि एनिमल्सहरूलाई चाहिँ एकदमै धेरै हर्ट गरिएको पनि देखाइएको थियो होइन। तर त्यो कुराहरू चाहिँ हामी अलिक एकछिनमा भन्छौँ, तर before that we are going for a short commercial break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ to give you more information about animals who were used in movies. And welcome back again. र Sammy's Adventures हेर्दाखेरि चाहिँ I really want to fly, but I am हुन्छ नि afraid of heights के। तर I forget हुन्छ नि त्यो अब स्यामीले गरेको त्यो एडभेन्चर्सहरू के अरे हेर्दाखेरि त्यो कुन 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 ठाउँमा जाँदाखेरि त्यस्तो रमाइलो गरिरहेको हुन्छ नि त्यो level of
त्यो लेभल अफ हुन्छ नि adrenaline रस, तर आफू त्यहाँ पुगिसकेपछि त्यो रस चाहिँ घटेर माइनसमा आउँछ, प्रब्लम चाहिँ त्यो हो।
No, I tend to forget हुन्छ नि ए I am afraid of heights भन्ने कुरा के, तर पछि माथि याद आउँछ। Anyway, so we were talking about the movies, जुन जुन मुभिजमा चाहिँ एकदमै अब क्युट जेस्चर्सहरू देखाइएको थियो हुन्छ नि, अब एनिमल्स पेट्सहरू र ह्युमन बिइङ्सहरूको चाहिँ त्यो कनेक्सन देखाइएको थियो होइन। र त्यो कनेक्सन्सहरू देखाउने मुभिजहरू त छुट्टै नै छ, तर कतिवटा मुभिजहरू पनि यस्तो पनि बनेको थियो कि जुन चाहिँ मुभिजहरूमा चाहिँ animals were forced to do what they didn't wanted to do होइन? जस्तै एउटा मुभीमा चाहिँ होइन, एउटा यो चाहिँ अस्कर मुभी डकुमेन्ट्री नै थियो होइन, तर यो मुभीमा चाहिँ वाइट वाइल्डनेस भन्ने चाहिँ के अरे डकुमेन्ट्री थियो होइन।
अँ।
तर यो मुभीमा चाहिँ यो एनिमल्सहरूले चाहिँ अब सुसाइड गरेको हुन्छ नि, टम्बल गरेको चाहिँ त्यो देखाइएको थियो। तर के अरे एज हाम्रो भनौँ न डक्टर्स अर हुन्छ नि अब त्यो एनिमल स्पेसलिस्टहरूले चाहिँ भन्नुभएको अनुसार चाहिँ कस्तो भन्दाखेरि यो क्युट एनिमल्सहरूले चाहिँ आफू आफूलाई चाहिँ कहिले पनि हर्ट गर्दैन अरे के होइन, कहिले पनि हर्ट गर्दैन अरे।
अँ।
तर यो मुभीमा चाहिँ हुन्छ नि आफै आफै हर्ट गरेर, I mean like त्यो टम्बल गरेर चाहिँ तल झरेको देखाइएको छ होइन। तर हुन्छ नि अब कस्तो चाहिँ अब ट्रमामा थियो होला त्यो के अरे एनिमल्सहरू हुन्छ नि, उनीहरूले चाहिँ अब त्यसरी गर्यो कि किन अब ह्युमन बिङ्सहरूमा पो अब त्यो एउटा डिप्रेसन हुन्छ, त्यो एउटा के अरे फोर्स हुन्छ, त्यो एउटा भनौँ न ए गर्नै पर्छ भन्ने कुरा अब कतिवटा माइन्डमा हुन्छ नि त।
अँ।
त्यही भएर मान्छेहरूले त गर्छ होला नि त, तर एनिमल्सहरूमा त अब त्यति साह्रो त्यो सोच्ने शक्ति नै हुँदैन नि त।
त्यही त, अब पक्कै पनि हाम्रो र अब जनावरहरूको लाइफस्टाइल त एउटै हुँदैन। सो हाम्रो र जनावरहरूको बिहेभियर पनि एउटै त हुँदै हुँदैन पक्कै पनि।
Yes yes.
अब सो यो अब इन्सिडेन्टबाट चाहिँ अब के थाहा हुन्छ भने चाहिँ मान्छेहरूले चाहिँ आफ्नो स्वार्थको लागि कति हदसम्म चाहिँ अगाडि जान सक्छ भने एउटा निमुखा जनावरलाई पनि नछोड्ने उसले। ल ठिक छ, उहाँको अब क्रिएटिभिटी थियो होला होइन, उहाँले अस्कर पनि जित्नुभयो त्यो क्रिएटिभिटीको लागि, तर जुन ट्रुथ थियो त्यो क्रिएटिभिटी पछाडि जुन एकदमै नराम्रो नराम्रो ट्रुथ होइन, जुन चाहिँ उहाँले चाहिँ इन्टेन्सनली चाहिँ अब त्यो जनावरलाई चाहिँ एउटा सुसाइडल अटेम्प्ट जस्तो देखाएर आफैले चाहिँ उहाँले त्यसरी त्यो जनावरलाई चाहिँ अब धकेलेको हो कि अब त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्यो, त्यो जनावरले चाहिँ त्यस्तो गरेको भने चाहिँ पछि चाहिँ सत्य चाहिँ बाहिर निस्केको थियो होइन।
अटेम्प्ट गर्नको लागि, गर्नको लागि फोर्स गर्यो।
तर यस्तो सुन्दा चाहिँ कस्तो कि एउटा अस्कर विनिङ डिरेक्टरले चाहिँ त्यस्तो एउटा स्टेप चलाएको भनेपछि it's so depressing कि सुन्दै पनि कस्तो मनै खिन्न भएर आउने।
यस, र अहिलेको लागि चाहिँ भिडियो हेरौँ र we will talk about this video after this. Yes, as we said हुन्छ नि यो यस्तो एनिमल्सहरूले चाहिँ आफू आफूलाई चाहिँ कहिले पनि हर्ट गर्दैन र त्यसरी के अरे टम्बल गरेर चाहिँ कहिले पनि सुसाइड अटेम्प्ट गर्दैन भन्ने कुरा चाहिँ पछि थाहा पायो होइन। अब जुन जुन चाहिँ डकुमेन्ट्रिजहरू पछि बनाइयो अनि त्यसपछि के अरे अब कतिवटा कुराहरू चाहिँ अब खुल्लोमा पनि आयो होइन।
एउटा रिसर्च नै गरियो यो डकुमेन्ट्री पछि कि त्यो स्पिसिसले चाहिँ अब यस्तो बिहेभियर देखाउँछ कि देखाउँदैन भन्दा रिसर्च नै गरियो, तर त्यो रिसर्चको रिजल्ट चाहिँ नेगेटिभ निस्क्यो कि यस्तो हुँदैन।
यस
अनि जुन स्पिसिस देखाएको छ अनि त्यति धेरै नम्बरमा पनि कुनै पनि एउटा त्यो स्पिसिसलाई त्यसरी चाहिँ आफूलाई चाहिँ हार्म गर्दैन भन्ने सत्य बाहिर निस्कियो होइन। सो त्यतिखेर कस्तो मोमेन्ट टाइम थियो, सिचुएसन भएको थियो होला है, त्यस्तो रिसर्चबाट त्यस्तो रिजल्ट निस्किरहेछ, but the documentary is winning an Oscar.
Yes, र अब यस्तो यस्तो मुभिजहरू चाहिँ अब डकुमेन्ट्रिजहरू हो होइन। र अब डकुमेन्ट्रिजहरू भनिसकेपछि चाहिँ it should be real होइन, अब रियल लाइफमा नै आधारित हुनु पर्यो कि त हुन्छ नि त्यो एनिमल्सहरूको बारेमा देखाइएको छ भने त अब सत्य कुराहरू पनि के देखाउनु पर्यो र जुन चाहिँ कुरा होइन होइन त्यो कुरालाई चाहिँ हुन्छ नि एकदम फोर्सली नै अब त्यो फिल्ममा राखेर चाहिँ अब अस्कर जित्नु भनेको चाहिँ that's kind sad के होइन।
Yes. त्यही त, अब हुन्छ नि नेक्स्ट मुभीको कुरा गर्दा हबिट, तिमीले हेरेको छौ Hobbit?
अँ
That's such a wonderful movie कि हेर्दै कस्तो रमाइलो अनि कस्तो the creativity अनि सबै the story, everything so beautiful about that movie के होइन। तर अब जुन जति पनि अब जनावरहरू त्यो मुभीमा युज गरिरहेको थियो होइन, अब अफ स्क्रिन चाहिँ होइन, अब अफ स्क्रिन चाहिँ कस्तो थियो भनेपछि मेबी अब त्यो क्रुले चाहिँ अर the टिमले चाहिँ अब राम्रोसँग केयर गरेन होला होइन। अब जुन जुन पनि एनिमलहरू चाहिँ त्यो मुभीमा युज गरेको थियो, अफ स्क्रिन चाहिँ अब कस्तो सिचुएसन थियो भनेपछि चाहिँ अब ऱ्यान्चेसहरूमा चाहिँ राखेको थियो होइन। अनि जुन जुन चिकनहरू युज गरेर त्यो चाहिँ अब कुकुरहरूले मारिदिने, अनि जुन चाहिँ पोनीहरू युज गरेर थियो उनीहरूले चाहिँ आफै चाहिँ अब त्यो हिलहरूमा आफै चाहिँ अब लडेर तल झरेर कति त्यो पोनीहरू पनि मऱ्यो। सो त्यस्तो त्यस्तो सिचुएसनहरू थियो होइन त्यो मुभीको। अब हेर्दा चाहिँ त्यो मुभी कस्तो रमाइलो, कति धेरै जनावर युज गरेको छ होइन, कुखुराहरू युज गरेको छ, पोनीहरू युज गरेको छ, but off screen the situation was really different.
र अब कतिवटा सिचुएसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मुभिजहरू अब फिल्म गर्दाखेरि हुन्छ नि, त्यो फिल्डमा जाँदाखेरि चाहिँ अब टाइममा खाने हुँदैन होइन, अब मान्छेहरू नै यति धेरै इरिटेट हुन्छ, अब कतिवटामा चाहिँ अब खाना पनि पाउँदैन टाइममा हुन्छ नि, रेस्ट पनि गर्न पाएको हुँदैन।
Yes.
अब मान्छेहरू चाहिँ त्यति साह्रो टायर्ड हुन्छ भने अफकोर्स हुन्छ नि एनिमल्सहरू पनि टायर्ड हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो राम्रोसँग भनौँ न त्यो एउटा Special care नदिएर चाहिँ अब स्पेसल त्यो टाइमिङ अनुसार चाहिँ खानाहरू नदिएर चाहिँ एकदमै धेरैभन्दा धेरै हुन्छ नि हसल भएर चाहिँ हुन्छ नि अब हङ्ग्री डग्सहरूले चाहिँ चिकन्सहरूलाई एट्याक गरेर हुन्छ नि, अब पोनी अब के अरे हर्सेसहरूले पनि हुन्छ नि, अब हर्सेसहरूलाई पनि एकदमै फोर्स गरेर अब जस्तै कतिवटा के अरे अब फाइट सिनहरू हुन्छ होइन, त्यसमा चाहिँ अब हर्सहरूलाई पनि युज गरिएको थियो र त्यति बेला चाहिँ हर्सहरूलाई पनि हुन्छ नि एकदमै फोर्स गरेर चाहिँ त्यो टम्बल गरेर चाहिँ त्यो down, I mean like tumbling down के भन्छ त्यो झर्नको लागि के they forced भनेर चाहिँ भनेको थियो।
Care. Yes. त्यही त अब किनभने चाहिँ अब उनीहरूले मान्छेलाई त राम्रोसँग होइन, अब जनावर युज गरेपछि होइन उहाँले पनि they are the part of the team भनेर त्यसरी सोच्नु पऱ्यो, not just हुन्छ नि अन स्क्रिन अफ स्क्रिन पनि त्यत्तिकै राम्रो केयर हुनुपर्ने थियो होइन।
यस।
जुन लेभलको त्यो मुभी बन्यो होइन, hats off to the everything होइन, तर पछि जुन यो अफ स्क्रिनको कुराहरू सुन्दा चाहिँ अब यस्तो राम्रो टिम, यस्तो राम्रो प्रोजेक्ट, बट तर कस्तो केयरलेसनेस के, not taking care अब चाहिँ प्रपरली, अब जनावरहरू भनेर केयरलेस गरे तर त्यस्तो त गर्न मिल्दैन नि त होइन, किन जनावर भनेको पनि एउटा लाइफ हो होइन, उनीहरूलाई पनि केयर चाहिन्छ। So once they are being the part, अनि उहाँले त्यो जनावरहरूले गर्दा पनि कति त्यो मुभीको हुन्छ नि एउटा के अरे एउटा सिनमा त्यो इन्ट्रेस्टिङ पार्ट थपिदिएको हुन्छ, not just अब मान्छेहरू होइन। सो उहाँ त्यो एनिमलले आफ्नो पार्ट गरिरहेछ भने हामी मान्छेहरूले पनि गर्नुपर्ने हो, but we tend to be selfish धेरै ठाउँमा होइन। सो त्यसको रिजल्ट्सहरू चाहिँ यस्तो यस्तो निस्किन्छ।
र अब यस अब मुभिजहरू मात्र नभएर चाहिँ हुन्छ नि there are so many news we have been हुन्छ नि लिसनिङ अर के अरे वाचिङ होइन, र अब फेसबुकहरूमा सोसियल मिडियाजहरूमा अब के न्युजहरूमा पनि हामीले देखिरहेका हुन्छौँ। हामी ह्युमन बिङ्सहरू यति धेरै सेल्फिस भइसकेको छौँ कि हुन्छ नि वी अब आफ्नै के अरे सेल्फिसनेसको लागि होइन आफूलाई के अरे चाहिने छ भने चाहिँ हामीले एनिमल्सहरूलाई चाहिँ जसरी पनि हुन्छ नि त्यो कुराहरू निकाल्नको लागि उनीहरूलाई हर्ट होस् या त हुन्छ नि उनीहरू मरोस्, we don't care at all. जस्तै हुन्छ नि अग्सहरू बनाउनको लागि हुन्छ नि अब सिपहरूलाई यति धेरै कस्तो नराम्रो तरिकाले टर्चर गरिरहेको हुन्छ होइन।
टर्चर।
अब लाइक काउहरूबाट मिल्कहरू निकाल्नको लागि हुन्छ नि they are forced to give birth होइन, किनभने त्यो बर्थ भए के अरे दिइसकेपछि मात्र त्यो मिल्क निस्किन्छ भनेर हुन्छ नि they force to हुन्छ नि त्यो प्रेग्नेन्ट हुनको लागि they force होइन, त्यो नेचुरल साइकलै ब्रेक गर्ने गरिकन they do that होइन।
उनीहरूको नेचुरल साइकल होइन कि अब।
र अब जस्तै हुन्छ नि अब गाईहरूलाई हुन्छ नि गोरुहरूलाई अब के अरे रेड मिट बनाउनको लागि we have so many other news के जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ we get disturb होइन। तर अब कतिजना ह्युमन बिङ्सहरू हुनुहुन्छ आफ्नो सेल्फिसनेसको लागि चाहिँ they use this kind of things just to earn money.
Yes. So अब आज is Movie Monday, so we're talking about the contribution and part of animals in movies होइन। अब साइलेन्ट एरादेखि मोडर्न एरासम्म नै जनावरहरू युज भएको छ। सो we hope कि ट्रिटमेन्ट पनि त्यस्तै स्पेसल होस्, जुन स्पेसल इफेक्ट जनावरले चाहिँ एउटा मुभीमा दिन्छ होइन। अनि अब मुभी मन्डेज अब let's talk, अब एउटा सानो इन्फर्मेसन पनि दिइहालौँ होइन। अब फ्राइडेमा चाहिँ कस्तो कस्तो मुभीहरू रिलिज भयो भन्दा सन्जु बलिउड मुभी रिलिज भयो, बट यो फ्राइडे चाहिँ कुनै पनि नेपाली मुभी रिलिज भएन, Because त्यहाँ पनि एउटा रिजन छ, किन भनेपछि सन्जुको जुन चाहिँ रेस्पोन्स आइरहेको छ होइन, अनि जुन चाहिँ अब ट्रेलर नै जुन चाहिँ एउटा हाइप क्रिएट गरिरहेको थियो, सो त्यसले गर्दा चाहिँ अब त्यो नेपाली रिलिजलाई चाहिँ ह्याम्पर गर्ने हो कि भनेर अहिले कुनै पनि मुभी रिलिज भएन।
Release भएन।
And Sanju is doing wonderful wonderful business and I'm looking forward.
ल yes, with that note, all the best Sanju and हाम्रो ब्युटिफुल निलम र सन्जु हेर्न जान्छ अरे, अनि त्यसपछि भन्छ अरे हामीलाई सन्जु कस्तो छ भनेर।
सबले सोचिरहले को सन्जुको बारेमा कुरा गरिरहेको छ भनेर क्या।
ओके, सो ल ल ल त्यो हामीसँग धेरै टाइम छ, तिमीहरू धेरै ए नगर भनेर भनिरहनु भएको छ हाम्रो अर्जुन दाइले।
ए फेरि एक खान्छ।
सो ए नगरिकन we are going for today. So we are leaving for today's episode. भोलि फेरि फर्केर आउने नै छौँ with more information. भोलि त झन् Techno Tuesday.
Yes. Oh my God, Techno Tuesday.
So we will talk about technologies tomorrow. So अहिलेको लागि bye, take care, love you all.
Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.